Hello, it's me Amrit Bhatta, your English teacher. Welcome to my channel Enjoy English with Amrit One. आज भने विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई कक्षा 9 को एकदमै सुन्दर कविता लेजरको बारेमा पढाउन गइराखेको छु। लेजर भनेको फुर्सदको समय र यो सुन्दर कविताले कसले कम्पोज गरेका हुन् भने डब्लुएच डेभिसले। अब मैले यो कविता सुरु गर्नुभन्दा पहिले फेरि पनि एकचोटि भने भाइ बहिनीहरू, यदि तपाईँले मेरो YouTube channel Enjoy English with अमृतलाई like, share, subscribe, comment गर्नुभएको छैन भने please like, share, subscribe, comment गरिदिनु होला। किनभने तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने मात्र मैले निर्माण गरेका चाहिँ नि फ्रुटफुल भिडियोहरू तपाईँ कहाँ आउनेछन् र तपाईँले परीक्षामा बेस्ट मार्क्स सेक्युर गर्न सक्नुहुनेछ। प्लिज अब भने म विषयवस्तु प्रवेश गर्न चाहन्छु। यो कविता लेजर अथवा फुर्सद है, हाम्रो कविताको शीर्षक छ लेजर, नेपालीमा हामी भन्छौँ फुर्सद। यो डब्लुएच डेभिसले वास्तवमा यहाँ चाहिँ नि विशेष गरेर हाम्रो जीवन र जगतलाई चाहिँ यहाँ चाहिँ सुन्दर तरिकाले जोड्न खोजेका छन्। हामी मान्छेको जीवन भनेको हामी छोटो समयको लागि यो पृथ्वीमा आएका हुन्छौँ। जब हाम्रो समय सकिन्छ, समय अवधि सकिन्छ, हामी यो संसारबाट हामी गुड बाई हुनुपर्ने हुन्छ, संसारबाट हामीले बिदाई लिनुपर्ने हुन्छ गाइजले। त्यसैले कवि डब्लुएच डेभिसले के भन्छन् भने हाम्रो छोटो जीवनलाई एकदमै सुन्दर, ब्युटिफुल, एट्र्याक्टिभ, enchanting, meaningful बनाउनको लागि हामीले हाम्रो जीवनमा फुर्सद निकाल्नुपर्छ है त। हामी सधैँ तपाईँको बिहानदेखि साँझ तपाईँको अमेरिकन लाइफ जस्तो तपाईँको चाहिँ नि है, keep on working and working and working, yeah, and when our period of life is over, then we have to say goodbye from this world. त्यसैले समय आयो भने हामी पृथ्वीबाट हामी गुड बाई गर्नुपर्ने हुन्छ। त्यसैले हामीले जीवनको महत्त्व बुझ्नुपर्छ। काम गर्दाखेरि काम गर्नुपर्छ, तर हामीले हाम्रो जीवनलाई एकदमै रोमान्टिक, रमाइलो बनाउन चाहन्छौँ हो, अर्थपूर्ण बनाउन चाहन्छौँ हो भने हामीले जीवनमा काम त गर्नुपर्छ, कामको साथसाथै फुर्सदको समय पनि मिलाउनुपर्छ। समयअनुसार हामीले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ घुम्ने, प्रकृतिसँग रमाउने है, कहिले हिमालको काखमा रमाउने, कहिले चाहिँ तराईको चाहिँ फेडीमा चाहिँ रमाउने है त, कहिलेकाहीँ ताकुराहरूमा रमाइलो गर्ने, चराचुरुङ्गीहरूको आवाज चाहिँ सुन्ने। यसरी हामी प्रकृतिसँग नजिक भयो भने मात्र हाम्रो छोटो जीवन चाहिँ अर्थपूर्ण हुन्छ। हाम्रो जीवन उमङ्गले भरिपूर्ण हुन्छ, जोसले भरिपूर्ण हुन्छ, उत्साहले भरिपूर्ण हुन्छ र हाम्रो जीवन चाहिँ अर्थपूर्ण हुन्छ। तर यदि हामी प्रकृतिसँग नजिक हुन सकेनौँ भने हाम्रो छोटो जिन्दगी पनि है एउटा कष्टपूर्ण, चिन्तापूर्ण, समस्यापूर्ण हुन्छ र समस्या सँगसँगै हामीले हाम्रो यो अमूल्य जीवनलाई हामी गुड बाई गर्नुपर्ने हुन्छ। That's why if you want to pass very romantic life, very meaningful life, very enthusiastic life, now we have to manage the leisure in our time so that we can watch everything surrounding us. यो कुरालाई तपाईँको चाहिँ नि यो डब्लुएच डेभिसले आफ्नो कविता लिजरबाट अभिव्यक्त गर्न खोजेका छन्। त्यसो भए अब म विस्तृतमा कवितातिर प्रवेश गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूले धैर्य धारण गरेर है सुनिदिनु होला, किनभने धैर्यताको फल निकै मिठो हुन्छ। सबै गुमाउनु पर्छ, गुमाउनु गुमे पनि मान्छेमा धैर्यता भन्ने कुरा गुम्नु हुँदैन। जब धैर्यता घुम्छ, एभ्रिथिङ is gone. अब हेर्नुहोस् है, यो के को बा के भनेका छन् त हेर्नुहोस् है, यो हाम्रो फुर्सद भन्ने कवितामा। What is this life? यो जीवन के जीवन? If full of care है। भन्नाले हामी व्यस्त छौँ कि हामी सधैँ व्यस्त भइरहन्छौँ है। हामी बिहान उठेदेखि साँझ नसुतिन्जेलसम्म हाम्रो काममा व्यस्तको व्यस्तै भइरहन्छौँ भने त्यो जीवन पनि जीवन होइन। We have no time to stand and the stare है। यदि हामीसँग समय छैन स्ट्यान्ड उभिनको लागि, स्टेयर भनेको हेर्नु हो। यदि हामीसँग तपाईँको चाहिँ यति रमाइलो वरिपरिको वातावरणलाई, प्रकृतिलाई वाच गर्नको लागि है, हेर्नको लागि हामीसँग समय छैन, हामी प्रकृतिसँग रमाउने समय छैन, प्रकृतिमा भएका चाहिँ नि फुलहरू होइन, तपाईँको चाहिँ नि सुन्दर हरियाली वातावरणलाई एकचोटि उभिएर हेर्नको लागि हामीसँग समय छैन भने that is not the life. त्यो जीवन जीवनै हुँदैन। त्यो जीवन तपाईँको चाहिँ नि त्यो जीवनमा तपाईँको खुसी आउन सक्दैन। No time to stand beneath the boughs है, बग्स भनेका रुखका हाँगाहरू। हेर्नुहोस् त, हामी प्रकृतिकै, हामी मानव जाति भने पनि प्रकृतिको एउटा भाग हो। यदि हामीले हाम्रो जीवनलाई अर्थपूर्ण बनाउन चाहन्छौँ भने कहिलेकाहीँ हामी वन जङ्गलमा घुम्नुपर्छ। वन जङ्गलमा गएर कम्तीमा रुखका हाँगामुनि है, रुखका हाँगा मुनि बसेर आनन्द लिन सक्नुपर्दछ। हाँगाका चाहिँ नि आवाजहरू, पातका आवाजहरू हैन सुन्न सक्नु पर्दछ र रमाइलो अनुभूति लिन सक्नुपर्दछ। र यति हामीलाई एकछिन चाहिँ नि रुखहरूसँग घुलमिल हुने, रुखको मतलब हाँगा मुनि गएर बस्न सक्ने, बस्नेसम्म हामीसँग टाइम छैन भने this is not the life. त्यो हाम्रो जीवन जीवन जस्तो रहँदैन। एन्ड the stare है, हेर्नु, as long as sheep and the cows. हेर्नुहोस् त, यदि हामीलाई तपाईँको स्टेयर, स्टेयर भनेको हेर्नु, एकछिनको लागि तपाईँको चाहिँ नि हामीलाई चाहिँ नि सिपहरू, भेडाहरू, काउस गाईहरू भन्नाले तपाईँको घर पालुवा जनावरहरू, वनमा भएका जनावरहरू, यिनीहरूलाई हेर्नुको छुट्टै मजा छ। यिनीहरूलाई हेर्दै गर्दाखेरि पनि तपाईँको आनन्द आउँछ गाई जगे है। मैले छोटो सेयरिङ गरेँ, मैले थोरै कुखुरा पालन गरेको छु र कहिलेकाहीँ मेरो खोरमा गएर कुखुराहरू हेर्दै गर्दाखेरि I get lots of pleasure, मलाई आनन्द प्राप्त हुन्छ गाई जगे। भन्नाले हामीले आफूसँग भएका गाई बस्तुहरू होइन हेर्न नै समय छैन भने त्यो जीवन पनि जीवन हुन सक्दैन। No time to see when woods we pass. अब हेर्नुहोस् त, हामी तपाईँको एक ठाउँबाट अर्को ठाउँमा जाँदै गर्दाखेरि नो टाइम टु सी है, हामीसँग हेर्ने समय छैन। When woods we pass, pass भनेको क्रस हुनु। हामी कुनै जङ्गलबाट है, कुनै वन जङ्गलको नजिकैबाट हामी कतै जाँदै गर्दाखेरि त्यो जङ्गलको ब्युटीलाई हेर्ने हामीसँग चाहिँ फुर्सद छैन। त्यो जङ्गलको हरियाली वातावरणलाई, सुन्दर वातावरणलाई एकचोटि टक्क अडिएर है हेर्न सक्ने तपाईँको हामीसँग समय छैन भने त्यो लाइफ लाइफ होइन, यो जीवन चाहिँ जीवन हुन सक्दैन, हाम्रो जीवन चाहिँ अर्थपूर्ण हुन सक्दैन। वेयर स्क्वेरल, स्क्वेरल भनेको लोखर्केहरू है, लोखर्के है जनावरहरू, hide their nest in the grass है, जहाँ त्यो जङ्गलमा हेर्नुहोस् त विभिन्न लोखर्के जस्ता विभिन्न मतलब तपाईँको जनावरहरू हुन्छ, चराचुरुङ्गी हुन्छ, विशेष गरेर लोखर्केहरूले हाइड भनेको लुकाइराखेको हुन्छ, there nuts है भनेको गेडागुडीहरू, नरिवलका गेडाहरू इन the grass है, आनन्दसँग उनीहरूले चाहिँ नट्सहरूलाई चाहिँ नि कलेक्सन गरिराखेको हुन्छ है, खाइराखेको हुन्छ, अनि बाँकीलाई तपाईँको हरियो घाँसहरूमा चाहिँ लुकाइराखेको हुन्छ है, उनीहरू यता उति दौडिराखेका हुन्छन्। यसरी लोखर्के जस्ता विभिन्न जनावरहरूको चाहिँ नि चर्ती कला होइन हेर्ने हामीसँग समय नै छैन भने हामी मानव जातिको जीवन चाहिँ जीवन हुन सक्दैन। नो टाइम टु सी है, हामीसँग समय छैन है। ब्रोड डे लाइट होइन, ब्रोड भनेको खुल्ला, हेर्नुहोस् त खुल्ला आकाश है, तपाईँले बिहान चाहिँ बिहानतिर दिउँसोतिर हेर्दै गर्दाखेरि जो आकाश खुल्ला आकाश छ, समुद्र जस्तो निलो देखिन्छ, very beautiful, very attractive, very enchanting. यो सुन्दर आकाशलाई हेर्ने सक्ने, दिनको चाहिँ चम्किराखेको चाहिँ सुन्दर आकाशलाई, खुल्ला आकाशलाई एकछिन समय निकालेर हेर्ने हामी कहाँ फुर्सद छैन भने हाम्रो जीवन जीवन जस्तो हुन सक्दैन। स्ट्रिम्स भनेको खोलाहरू, फुल अफ स्टार्स है त, ताराहरूले भरिपूर्ण भएको, लाइक स्काई एट नाइट है, रातमा हेर्दै गर्दाखेरि आकाश जस्तो देखिने। ल हेर्नुहोस् त, यहाँ निकै राम्रो वर्णन गरेको छ। भन्नाले हामीले कम्तीमा कहिलेकाहीँ रातमा चाहिँ नि हाम्रा साना खोलाहरू चाहिँ हेर्नु पर्यो, सफा खोलाहरू, स्वच्छ खोलाहरू, जुन खोलाहरूलाई हेर्दै गर्दाखेरि आकाशका ताराहरू खोलामा चाहिँ तपाईँको देखिन्छ है, खोलामा चित्र देखिन्छ। जब सफा पानी बगिराखेको छ है रातको समयमा तपाईँले तपाईँको चाहिँ पानीतिर हेर्नुभयो भने त्यो आकाशको इमेज, आकाशको बिम्ब, ताराहरूसहितको बिम्ब तपाईँको चाहिँ कहाँ देखिन्छ भन्दै गर्दा तपाईँको खोलामा देखिन्छ। र मानव हामीले खोलातिर हेर्दै गर्दाखेरि पनि तपाईँको आकाशतिर हेरेको जस्तो भान हुन्छ। यस्तो सुन्दर दृश्यलाई हेर्ने तपाईँ कहाँ फुर्सद छैन, तपाईँसँग समय छैन, तपाईँसँग लिजर टाइम छैन भने तपाईँको जीवन जीवन जस्तो हुन सक्दैन। No time to turn at beauties है, तपाईँसँग समय नै छैन फर्किनको लागि। एट ब्युटिज भनेको सुन्दरीहरूको, ग्ल्यान्स भनेको हेराइ है, एकछिन तपाईँले सुन्दरीहरूको चाहिँ तपाईँको चाहिँ के भन्छ है ग्ल्यान्स हेराइ, त्यो एकदमै मिठो हेराइ, मिठो मुस्कान होइन हेरेर तपाईँले आनन्द लिन सक्ने यदि तपाईँ कहाँ समय छैन भने तपाईँको जीवन चाहिँ जीवन हुन सक्दैन। एन्ड वाच हर फिट, उनका खुट्टाहरू पैतालाहरू हेर्ने होइन, how they can dance. हेर्नुहोस् त, कि तपाईँले सुन्दरीहरूको चाहिँ मुस्कान अनि सुन्दरीहरूको एकदमै है आकर्षक नाच, उनीहरूको खुट्टा पैताला भनेको खुट्टा है, खुट्टाका हावभावहरू स्टेप स्टेप बाई स्टेप उनीहरूले कसरी तपाईँको चाहिँ नि है कदमहरू चाहिँ चालिराखेको हुन्छ।
स्टेप बाई स्टेप उनीहरू चाहिँ डान्सिङ गरिराखेको हुन्छ। त्यो सुन्दर तरिकाले डान्सिङ गरिराखेका सुन्दरीहरूको पैतलाहरू, खुट्टाहरू, उनीहरूको चाहिँ हाव भाव, ग्ल्यान्स होइन, हेराइ, यो कुरालाई तपाईँले चाहिँ के भन्छ हेर्ने एकचोटि तपाईँसँग फुर्सद छैन भने त्यो जीवन चाहिँ जीवन जस्तो हुन सक्दैन। No time to wait till her mouth can enrich that smile her eyes began. हेर्नुहोस् त, के सुन्दरीहरूको चाहिँ तपाईँको चाहिँ जो मुखबाट निस्किने होइन, जो स्माइल छ, स्माइल भनेको के अरे मुस्कान होइन, त्यो मुस्कानलाई तपाईँले एकचोटि वेट गरेर एकचोटि पर्खेर होइन हेर्न सक्ने है त। उनले चाहिँ मुखबाट अनि आइज के अरे आँखाबाट है, उनको मुखदेखि आँखासम्मको जो तपाईँको चाहिँ के भन्छ एउटा मुस्कान छ है, त्यो मुस्कानलाई हेर्न सक्ने है, हेर्ने तपाईँसँग थोरै समय तपाईँ निकाल्न सक्नुहुन्न भने तपाईँको जीवन जीवन जस्तो हुन सक्दैन। पुवर लाइफ है त, अन्तिममा के भनेको छ हेर्नुहोस् त, poor life, the life this if full of care. कि तपाईँको जीवन भनेको पुवर, एकदमै दरिद्र जीवन हो है, तपाईँको जीवन एकदमै दरिद्र जीवन हो। यदि तपाईँको जीवन चाहिँ नि बिहानदेखि साँझसम्म तपाईँले आफ्नै काममा मात्र तपाईँ व्यस्त हुनुहुन्छ, प्रकृतिसँग घुलमिल गर्ने तपाईँसँग फुर्सद छैन भने है, your life can not be meaningful one, your life can not be you see useful one guys, okay, romantic one, रमाइलो हुन सक्दैन। We have no time to stand and stare. हेर्नुहोस्, यदि हामीसँग एकचोटि टक्क दिएर होइन यो प्रकृतिलाई चाहिँ नि तपाईँको चाहिँ नि है हेर्ने, प्रकृतिलाई अवलोकन गर्ने ए हामीसँग समय छैन भने यो जीवन सबैभन्दा दरिद्र जीवन हुन्छ भन्दै विशेष गरेर कवि डेभिसले चाहिँ नि के कुरा गरेका छन् भने है, हामी यदि हाम्रो जीवनलाई चाहिँ रोमान्टिक बनाउन चाहन्छौँ भने प्रकृतिसँग घुलमिल हुनुपर्छ, हामीले केही फुर्सदको समय पनि निकाल्नुपर्छ, रमाउनुपर्छ, घुम्नुपर्छ, हाँस्नुपर्छ, प्रकृतिसँग चाहिँ लुकामारी खेल्नुपर्छ। यसो भयो भने मात्र हाम्रो जीवन चाहिँ नि मिनिङफुल हुनसक्छ, अर्थपूर्ण हुनसक्छ भन्ने कुरालाई यहाँ देखाउन खोजेको छ। Thank you so much all students, I think that you got the point है, पक्कै पनि बुझ्नुभयो। जाँदै गर्दा फेरि पनि भने यदि लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला। Thank you so much for watching my video. See you in next time. Bye everyone.